अब सत्ता घटककै अब चाहिँ नि काङ्ग्रेसका चाहिँ महामन्त्री गगन थापा यो सरकारले केही पनि गर्न सक्दैन भन्छ। भनेपछि के हो त कुरो? तपाईँले दुर्गा प्रसाईजीको नाम लिनु भएन। दुर्गा प्रसाईले मुलुकमा राज संस्था चाहिँ हटाएको हो र दुर्गाले पुनर्स्थापना गर्छन्। हो, मुख हुँदा हुँदैछ नि, नाकाले पानी खाएपछि सर्किन्छ, सर्वमान्य सिद्धान्त हो यो।
भन्न खोजेको के हो तपाईँले?
मिय बिनाको दाइँ भयो मुलुक, मुलुक अभिभावक विहीन अवस्थामा चाहिँ पुगेको छ।
मियो खोज्न कहाँ जाने डिलीराम सर?
जाने त्यहाँ
कहाँ जाने?
कहाँ उठाउँ, त्यहाँ हो। दसतिर कुदेर हुँदैन। हामी धेरै अल्मलियौँ, हामीलाई धेरै अलमलमा पारियो। यो बात र त्यो बात भन्यो, हामीलाई नेपाल बात सिकाइएन नि। अहिले मैले त कसरी पनि हेरेको छैन, कामै केही गरेको छैन त के हेर्ने?
कामै गर्नु भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले केही पनि काम गर्नु भएको छैन।
होइन, काम गर्न जान्नु पऱ्यो नि त।
आज राज्य चलाइरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कमान्डमा सारा नेपाल छ।
भर के हेर्ने, भर के गर्नुहुन्छ
तपाईँ केपी ओलीको छिमेकी होइन?
है? त्यतातिर नजाउँ न, को कसका छिमेकीसँग त के सरोकार हुन्छ? यो व्यवस्थालाई स्वीकार्छु भन्नेहरू त यी मान्छेका भाँडै होइनन् भन्छु म। कहाँको नेता भने त त्यो छुट्टै कुरो हो नि।
राजावादीहरू मात्रै मान्छे हुन्।
राजावादी चाहिँ बरु मान्छेका भाँडा होइनन् भन्नुहोस्।
ए, राजावादी पनि मान्छेकोबाट होइनन्।
यी एक ठाउँमा आउनै सक्दैनन्। क्षुद्र, छुचो, छुल्या, फटा, समाजको घाँडो हो, यिनीहरूलाई मण्डले भन्ने चाहिँ नि तपाईँको बृहत शब्दकोशमा छ।
त्यस्तै त भइरहेछन् आज।
अनि त्यो चरित्र त कङ्ग्रेस एमाले माओवादीभित्रै देख्नु भएन। मण्डले चरित्र चाहिँ त्यो हो नि त, राता मण्डले, काला मण्डले, यसरी बुझ्नुपर्छ नि त हामीले। भुटानी मोडल स्वीकार गरिबक्सियोस् महाराज, आन्दोलन एक निमेषमा चाहिँ हामी समाप्त पारिदिन्छौँ त भने हो नि। राजाले त्यो त मानेन। अनि भारतले चाहँदाखेरि भारतको बलबुताले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुने भयो भनेदेखि त अनि जनताको भूमिका चाहिँ के त? राजा त्यही भएर नेता जस्तो राजा कठपुतली हुन्न के? यहाँ घटना घट्छ अनि जङ्गलबाट चाहिँ माओवादीहरू चाहिँ यो यस्तो उस्तो भनेर चाहिँ आउँछ, अनि उसको चाहिँ हामीले मानिदिनु पर्ने। त्यो भए हुनाले कि त होइन, राजा ज्ञानेन्द्रले पनि चाहिँ दरबार छोड्ने समयमा त्यो घटनाको वास्तविक सत्य तथ्य के फेरि पनि छानबिन गरे हुन्छ भनेकै हो, किन नगरे अरे अहिलेसम्म?
संवादको लागि डिलीराम खनाल सर हुनुहुन्छ, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद,
आरामै हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय राज संस्थाको मुद्दा नेपालमा व्याप्त भएर आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणपछि नेपालमा भएका राजनैतिक केही परिवर्तनहरू अलिकति शङ्कास्पद जस्ता देखिन्छन्। ज्ञानेन्द्र शाहज्यू भारत जानु, नेपालमा दुर्गा प्रसाई रवि लामिछानेहरू छुट्नु, उहाँको त्यही बेलामा अभिव्यक्ति आउनु, प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी भन्नु, नेपालमा राज संस्थाको मुद्दा चाहिँ अझ सक्रिय भएर गएको र अझ बलवान भएको हो कि जस्तो पनि भाँति भएको छ। यो विषयमा तपाईँको भनाइ के छ?
होइन, मुलुकमा राज संस्थाको विषयमा बहस चल्नु यो नौलो कुरो होइन। अब मुलुक चाहिँ बाँदरको हातमा नरिवल साबित भयो कि
के राज संस्था अब मुलुकको लागि अपरिहार्य भयो त्यसो भए?
होइन, यो कुरो त मैले बारम्बार उठाउँदै आएको हो होइन। अनिवार्य अपरिहार्य,
दुवै अनिवार्य अपरिहार्य।
अपरिहार्य यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्य एउटा सिद्धान्तलाई नै हामीले अङ्गीकार गर्ने हो भने राजाले बनाएको देश हो कि
हो, इतिहास साँची छ।
होइन। त्यो भए हुनाले जसले मुलुक निर्माण गर्यो त्यो मुलुक निर्माणका प्रतिनिधिहरूलाई तपाईँको चाहिँ नि राष्ट्रबाट अलग राखेर मुलुक सञ्चालन गर्न खोज्दाखेरि दुर्घटना हुन्छ। हामीले धेरै देशका उदाहरण दिन सक्छौँ। त्यो दुर्घटनाबाट मुलुकलाई बचाउनको निम्ति भए पनि मुलुकमा चाहिँ राज संस्था अनिवार्य अपरिहार्य, त्यो हिसाबले मैले भने हो। र अब जहाँसम्म केपी ओलीले प्रचण्डलाई राजावादीको आरोप जुन लाउनुभयो,
के हो यो भित्रको अन्तर के हुन सक्छ डिलीराम सर?
भोलिका दिनमा नेपाली जनताले चाहेको खण्डमा भन्ने कुरो छ है, साँच्चै नै अशोचनीय ढङ्गले जनताको धैर्यताको बाँध फुटेर छताछुल्ला भइसके पछाडि बरु प्रचण्डले भन्न सक्लान् म त गणतन्त्रकै लागि लडेको, गणतन्त्रकै लागि लडेको भनेर उनले चाहिँ अडान लिन सक्लान् त्यो समयमा प्रचण्डले।
प्रचण्डले।
तर केपी शर्मा ओलीले चाहिँ के भन्न सक्छन् भने, मैले त हिजै भने हो नि, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन सरकार, म त छँदैछु नि।
ए भनेको तपाईँले इन्डाइरेक्टली रूपमा भन्न खोजेको चाहिँ प्रचण्डलाई जसरी भनेको छ सबैभन्दा ठुलो राष्ट्रवादी नै या राजावादी नै केपी ओली हुन्।
होइन, राजावादी राष्ट्रवादी मैले केपी ओलीलाई भने होइन, उनको चाहिँ चरित्रको कुरो गरे कि
उनको चरित्र राजावादी हो,
होइन, राजावादी हो मैले भनेको छुइनँ, उनले त्यो भन्न सक्छन्, सम्भावना मैले देख्छु कि भनेको यस्तो कि जस्तो आरोप होइन, जता मलको उतै ढल्को भन्ने एउटा भनाइ छ नि, त्यो मेल खान सक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा।
दोया चरित्र। त्यसो भए प्रधानमन्त्रीज्यूको दोया चरित्र तपाईँ आरोप लाउँदै हुनुहुन्छ।
मैले त्यो भने हो।
प्रधानमन्त्री केपी शर्मा ओली पनि चान्चुने मान्छे त होइन।
चान्चुने त मैले कहाँ भनेको छु त, मुलुकको प्रधानमन्त्री हो, चान्चुने व्यक्ति त्यहाँ पुग्दैन नि त।
भनेको तपाईँले भन्न खोजेको चाहिँ नेपालमा मैले जतिवटा मुद्दा भने तपाईँलाई मैले धेरैवटा मुद्दा सुनाएँ, तर त्यो मध्ये तपाईँले केही पनि प्रश्नको जवाफ दिनु भएन।
होइन, तपाईँको प्रश्नको जवाब त सरलै छ त, मैले त दुईवटा शब्दले टुङ्ग्याइदिएँ।
कसरी दुईटा शब्दले त्यति लामो प्रश्नको खण्डन गर्नुहुन्छ तपाईँ?
होइन, खण्डन होइन, मेरो चाहिँ राय त्यो कि धारणा अनिवार्य अपरिहार्य।
भनेको राजाको भारत भ्रमण पछाडि नेपालमा भएका परिवर्तन सामान्य छन्
होइन, नेपालमा यस्तो राजाको भारत भ्रमण भन्ने यस्तो हुन्छ नि त, व्यक्तिगत भ्रमण पनि हुन्छ होइन, र भारतले चाहिँ नि चाहँदाखेरि भारतले चाहेर चाहिँ नेपालमा राज संस्था पुनर्स्थापनाको चाहिँ मुद्दा हुन्न कि यो त यो देश त हाम्रो हो नि त, तपाईँ हामी सबैको, यो देशका जनताले चाहनु
के? कसले चाहनु पर्यो? ए तर आज नेपालबाटै चलिरहेछ, यी शासकहरू यहीँका शासक हुन् र
होइन, यी त हाम्रा शासक होइनन्, यिनीहरूको विषयमा
अनि कसरी भन्नुहुन्छ कि तपाईँ चाहिँ नेपालबाटै चल्छ, भारतबाट राजा आउने होइन भनेर?
होइन। त्यो त तपाईँको चाहिँ नि करण सिंह जुन आएको थियो नि होइन,
हजुर।
भुटानी मोडल स्वीकार गरिबक्सियोस् महाराज, आन्दोलन एक निमेषमा चाहिँ हामी समाप्त पारिदिन्छौँ त भने हो नि, राजाले त्यो त मानेन। अनि भारतले चाहँदाखेरि भारतको बलबुताले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुने भयो भनेदेखि त अनि जनताको भूमिका चाहिँ के त? राजा त्यही भएर नेता जस्तो राजा कठपुतली हुन्न के
भनेका हाम्रा नेताहरू सबै कठपुतली भए।
त्यो त
नेपालमा राजसंस्था, तपाईँले यति भनिदिनुहोस् कि नेपालमा राजसंस्था यदि पुनर्स्थापनाको मुद्दा चाहिँ जागरुक भएर अगाडि बढ्ने हो भने, यदि साँच्चीकै नेपालमा राजसंस्था पुनर्स्थापना हुने माहौल बन्ने हो भने कि नेपालभित्रका दल र नेपालभित्रका नागरिकले मात्रै चाहेर त्यो सम्भव हुन्छ जस्तो लाग्छ यहाँलाई? नेपालमा जियो पोलिटिक्सले कति हानिरहेछ, तपाईँ जस्तो बुद्धिजीवीलाई यो कुरा थाहा छैन?
होइन, यो होइन, यो त यस्तो हुन्छ, भू रणनीतिक त्यो एउटा आफ्नो ठाउँमा छ, तर नेपालमा कुन व्यवस्था होइन के चाहिने कसो चाहिने त्यो त नेपालीको पनि चाहना त हुनु पऱ्यो नि। बिना काममा खाए खा नखाए घिच भन्ने कुरो भएन।
भनेको नेपालले त गणतन्त्र चाहिरहेछन् आज।
र छैन, यो जनतालाई अहिले तपाईँले छ नि कुनै पनि ठाउँमा जहाँ अलिकति मानिसको बाक्लो उपस्थिति हुन्छ नि त्यहाँ गएर तपाईँले सोध्नुहोस् न,
ए जनतालाई गणतन्त्र मन परेको छैन, तर गणतन्त्रकै पार्टीहरूलाई भोट धेरै आउँछ,
होइन सोध्नु न, ए बाबा विकल्पै छैन। नयाँ भने पनि सहकारी ठगीको मुद्दामा चाहिँ नि अदालत कुद्या कुदैछन्, कहाँको क्लिन चिट
क्लिन चिट पाएको पाइछन्। अब राष्ट्रपाल त भनिसक्यो, अब रवि लामिछानेले क्लिन चिट पाउँदै हो, दुई तीन ठाउँबाट त छुटिसक्नुभयो।
होइन होइन, त्यो भन्न मिल्दैन। तपाईँको चाहिँ नि धरौटीमा छोड्नु भनेको त सफाइ दिनु होइन नि त, त्यो त अब न्यायालयले त्यो चाहिँ नि विस्तृत चाहिँ तपाईँको हेर्छ छानबिन जुन छ नि प्रतिवेदन, त्यहाँ सबै कुरो चाहिँ नि विचार विमर्श गरेर फैसला आउन त बाँकी छ नि।
तपाईँ रवि लामिछानेले भोलि राम्रै काम गरे पनि तारिफ गर्न चाहिँ सक्नुहुन्न तपाईँ।
होइन
डिल्लीराम खनाल भनेको रविको विरोधी एक हो, दुई हो, तीन हो भन्ने हो।
होइन, तपाईँको 10 वर्ष तपाईँले अघि जुन प्रचण्डको नाम लिनुभयो, 10 वर्ष मुलुकमा चाहिँ नि मुलुकलाई 50 वर्ष पछाडि धकेल्ने गरेको चाहिँ विध्वंस बचाएर आउने प्रचण्डको त उही सेनापति राष्ट्रपति पशुपति चलाउँदै ठिक भयो। अनि यिनीहरूले के गर्छन् या ठेट्नाहरूले मकैका चाहिँ मकै भुट्दाखेरि
त्यसो भए अब नेपालमा के चाहियो त, कसले गर्छ
है, त्यो त तपाईँको चाहिँ नि इतिहासले पुष्टि गरे हो नि त।
भन्नुहोस् न? अब नेपालमा वास्तवमा अपरिहार्य के बन्यो त अहिले?
होइन, यो होइन नयाँ
तपाईँले नयाँ आउनेलाई पनि यिनीहरूको काम छैन, पुराना पनि काम छैन, सबै काम छैन भन्नुहुन्छ। नेपाल अब राष्ट्र चलाउने शासक को त?
हो, मुख हुँदा हुँदैछ नि, नाकाले पानी खाएपछि सर्किन्छ, सर्वमान्य सिद्धान्त हो यो।
भन्न खोजेको के तपाईँले?
मिए बिनाको दाइँ भयो मुलुक, मुलुक अभिभावक विहीन अवस्थामा चाहिँ पुगेको छ।
मियो खोज्न कहाँ जाने डिल्लीराम सर, कहाँ जाने?
जाने त्यहाँ कहाँ हो ठाउँ, त्यहाँ हो, 10तिर कुदेर हुँदैन। हामी धेरै अल्मलियौँ, हामीलाई धेरै अलमलमा पारियो, यो बात र त्यो बात भन्यो, हामीलाई नेपालवाद सिकाइएन नि।
तर स्वयं निर्मल निवासमा जान सहज छ अब? को जाने त्यहाँ?
होइन, को जाने होइन, सबै जान्छन्, ढिलो चाँडो मात्रै हो,
सबै जान्छन्।
सबै जान्छन्, जानु पनि पर्छ।
किन लगेर बुझाउँछन् अब श्रीपेच?
होइन, त्यो त राजाले पनि हिजो सबै सुम्पिया त होइन नि। आजको मितिदेखि नेपाल सरकारलाई सुरक्षाको लागि भनेर त राख्या हो, सुरक्षाको लागि, बेचेर खायो भनेर दिए होइन।
कसले बेचेर खाइसकिनेहरूले छैन त्यहाँ अब।
होइन, यिनीहरूले होइन त्यो बेचेर खायो भनेर दिए होइन कि सुरक्षाको लागि राख भने त्यो सुरक्षित नै छ। यसरी बुझौँ न हामीले, सुरक्षित छ।
भनेको नेपालमा अब तपाईँले भनेअनुसार राजसंस्था नभएको कारण मियो बिनाको दाई हो भन्नुभयो, राजसंस्था नभएको कारण आज मुलुक असुरक्षित भयो भन्नुभयो, अभिभावक भएन भन्नुभयो।
हो।
यी यावत कुराहरू गर्दै गर्दाखेरि चाहिँ स्वयं यति ठुला पछिल्ला समय घटनाक्रमहरू विकसित भयो, दुर्गा प्रसाईले त्यत्रो बृहत्तर आन्दोलन गरे, राजाको कुनै ग्रिन सिग्नल देखिएन होइन। अब पछिल्लो समय आएर राजावादी मुद्दाहरू यति धेरै व्याप्त उठ्दाखेरि पनि उहाँले अलिकति ग्रिन सिग्नल आफ्ना अनुयायीहरूलाई दिन सक्नु भएन। यो अवस्था हुँदै गर्दा त स्वयं उहाँ नै गद्दीमा पुनरारोहण हुन नचाहेको पनि त हुनसक्छ।
होइन,
तपाईँहरूले कसरी भन्नुहुन्छ कि राजा आउनुहुन्छ, आउनै पर्छ भनेर चाहँदैमा आउने हो?
होइन होइन, त्यसरी हुँदैन। जस्तो तपाईँले दुर्गा प्रसाईजीको नाम लिनुभयो होइन, दुर्गा प्रसाईले मुलुकमा राज संस्था चाहिँ हटाएको हो र दुर्गाले पुनर्स्थापना गर्छन् जस्तो
ए त्यसो भए त अब राजसंस्था हटाउने प्रचण्ड हुन् भने अब प्रचण्डले पुनर्स्थापना प्रचण्डले गरिदिन्छ नेपालमा राजसंस्था, को हुन् त्यसो भए?
होइन, प्रचण्ड पनि होइनन्, प्रचण्ड पनि होइनन्। सुन्नुहोस्, यो एउटा चाहिँ नि पछिल्लो समय जुन चाहिँ नि नेपालमा चाहिँ जुन बहुदलको निम्ति चाहिँ नि कसले लगानी गरेका थियो? चन्द्रशेखर त यो देशका चाहिँ नि नेता त थिएन। गणेशमान सिंहको घरमा निर्देशन दिने को हो ल भन्नुहोस् त? पाटनको आन्दोलन कसले गराएको थियो?
कसले गराएको थियो?
तपाईँको भारतीय कूटनीतिज्ञ थिएनन्? एकपल्ट तपाईँले रमेशनाथ पाण्डेको कूटनीति र राजनीति भन्ने पुस्तक पढ्नुहोस्, त्यो प्रश्न नामै लेखिएको छ, मैले पढेको छु।
तपाईँले पढ्नु भएको छ, भन्नुहोस् न त नाम,
डाक्टर एसके सिन्हा,
त्यो पुस्तक पढ्नु पर्यो।
हेर्नुहोस् न, तपाईँको परराष्ट्र मन्त्री पूर्व बित्नुभयो होइन, शैलेन्द्र कुमार उपाध्यायको एउटा अन्तर्वार्ता मैले चाहिँ सुनेको थिएँ कि त्यो बेला परराष्ट्र मन्त्रीको हैसियतले दिल्लीका नेपालमा चाहिँ आन्दोलन 46को जुन छ नि कडै कुडुङ भइरहेको थियो।
हजुर हजुर।
आन्दोलन कहाँबाट भन्दाखेरि भारतीय पक्षधरहरूले नि रिपोर्ट यहाँ छ भनेर त टेबलै ठोक्यो। भनेपछि अर्काको भूमिबाट निर्देशित भएर कुनै पनि मुलुकमा चाहिँ व्यवस्था परिवर्तन हुन्छ भने कुनै पनि राष्ट्रहरू सुरक्षित भएको चाहिँ मैले चाहिँ देखेको छैन।
भनेको नेपालमा चाहिँ जस्तो पहिलाको काङ्ग्रेस शाहीले चाहिँ नेपालमा राजसंस्था फाल्नको लागि चाहिँ प्रमुख भूमिका खेल्यो भन्ने कुरा जुन आयो होइन।
भूमिका निर्वाह गर्यो।
अब त्यो अनुसार यदि भएको भए राजसंस्थाको कसरी, राजसंस्थाको परिवार कसरी विनाश गरियो, यसको बारेमा चाहिँ ज्ञानेन्द्र शाहज्यूलाई थाहा होला कि नहोला?
त्यो यस्तो छ, त्यो कुरो चाहिँ सचिवद्वय सागर तिमसिना फणिराज पाठकलाई नै सोध्नुहोस्। र अब हामीले मान्ने भनेको त राज्यले जे चाहिँ नि तपाईँको चाहिँ नि प्रतिवेदन सार्वजनिक गर्छ त्यसैलाई मान्ने हो। र अहिले त्यो घटनामा बाँचेकाहरू देख्ने साक्षी सुन्ने साक्षी भनिन्छ कि उहाँहरूकै बयानलाई पनि आधार मान्ने हो भनेदेखि त्यो 58 जेठको कुरो गर्नुभयो होइन, त्यो त तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई त कसरी भन्नु मेरो चाहिँ भतिजीले मार्यो भनेर, त्यो त त्यति बेला चाहिँ नि
भनेको तपाईँले भन्न खोजेको चाहिँ छोराले नै मारे हो, यो खेल केटीकै लागि भएको।
त्यो अब यो के के भयो कसो कसो भयो, दुःखद घटना भयो त्यो एउटा चाहिँ कहाली लाग्दो घटना। त्यो त्यस्तो चाहिँ समय पनि गुजारेर हामी यहाँसम्म आइपुगेका छौँ कि उनीहरूले जुन जस्तो एउटा भिडियो मैले पनि सेयर गरेका थिएँ होइन, नेपालमा वीरेन्द्रको वंशनाश गर्न हामीले भूमिका खेल्यौँ भनेर एकजना रका पदाधिकारीले बोलेका छन्। अब के के गरे कसो कसो गरे त्यो षड्यन्त्रमा को को सामेल थिए, अब म त आधिकारिक व्यक्ति परिनँ होइन, तर मैले मान्ने भनेको राज्यले चाहिँ तयार गरेको प्रतिवेदनलाई मान्ने हो र देख्ने साक्षी र सुन्ने साक्षीले के देखे के सुने के भोगे त्यो मान्ने हो नि त। यहाँ घटना घट्छ अनि जङ्गलबाट चाहिँ माओवादीहरू चाहिँ यो यस्तो उस्तो भनेर चाहिँ आउँछ, अनि उसको चाहिँ हामीले मानिदिनु पर्ने। त्यो भए हुनाले कि त होइन राजा ज्ञानेन्द्रले पनि चाहिँ दरबार छोड्ने समयमा त्यो घटनाको वास्तविक सत्य तथ्य फेरि पनि छानबिन गरे हुन्छ भनेकै हो, किन नगरे अरे अहिलेसम्म। त्यसो भए हुनाले त्यो घटनाको विषयमा त मैले यहाँलाई निवेदन गरेँ, राज्यले दिएको प्रतिवेदन मान्नु पर्यो, होइन भने देख्ने साक्षी सुन्ने साक्षी त्योदेखि बाहेक अर्को तेस्रो त कसको कुरो पत्याउनु।
अहिले पछिल्लो समय यो जति पनि गतिविधि भइरहेछन्, यो अर्को टपिकमा राजनीतिमा जुन किसिमको उथलपुथल भइरहेछ, सत्ता ढल्दैछ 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 भन्ने कुराहरू आइरहेछन् होइन। अब यो आउँदै गर्दाखेरि चाहिँ अब प्रचण्डले काङ्ग्रेसका वरिष्ठ वरिष्ठ नेताहरूलाई साथमा लिएर नै यो सरकारको आयु लामो छैन भनेर एकै ठाउँमा बसेर र बोलेको भिडियो पनि यहाँले पक्कै पनि देख्नुभयो होला। के लाग्छ अब सत्ता परिवर्तन हुँदै हो?
सत्ता फेरबदल भन्ने कुरो नेपालमा भइराखेकै कुरा हो, यो सामान्य कुरा हो। को कति बेला चाहिँ तपाईँको चाहिँ नि कुन कित्तामा उभिन्छ टुङ्गो छैन। यिनीहरू चाहिँ नि पिँध बिनाका चाहिँ नि गाग्री परे, जता पनि घोप्टिन्छन्। हामीले यसरी बुझौँ न। तपाईँ आज हेर्नु, सत्ता घटकहरूले के भने हामी काम गरेर देखाउँछौँ भनेर चाहिँ नि बहालवाला अर्थमन्त्री चाहिँ नि बोल्छन् होइन। विष्णु पौडेलको चाहिँ नि त्यो भिडियो सुनेको थिएँ। अब सत्ता घटककै अब चाहिँ नि काङ्ग्रेसका चाहिँ नि महामन्त्री गगन थापा यो सरकारले केही पनि गर्न सक्दैन भन्छ। भनेपछि के हो त कुरो? रोजगारी सृजना गर्नै सक्दैन सरकारले, निजी क्षेत्रलाई दिउँ भनिरहेछन्।
यो सरकार ढल्दै हो,
सरकार त तपाईँको कुन सरकार चाहिँ तपाईँको पुरा अवधि टिकेको छ? कुनै पनि छैन।
यो सरकार पनि टिक्दैन।
यो त तपाईँको चाहिँ संविधानै त्यस्तो बनाएका छन्, बहुमत कुनै दलको आउँदैन, निर्वाचन प्रणाली नै त्यस्तै छ।
अहिलेको प्रधानमन्त्रीज्यूले गरिरहेको कामलाई कस्तो हेरिरहनु भएको छ?
अहिले मैले त कसरी पनि हेरेको छैन, कामै केही गरेको छैन त के हेर्ने?
कामै गर्नु भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले केही पनि काम गर्नु भएको छैन।
होइन, काम गर्न जान्नु पऱ्यो नि त।
आज राज्य चलाइरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कमान्डमा सारा नेपाल छ।
भर के हेर्ने, भर के गर्नुहुन्छ
तपाईँ केपी ओलीको छिमेकी होइन?
है? त्यतातिर नजाउँ न, को कसका छिमेकीसँग त के सरोकार हुन्छ, त्यो सरकारको विषय भएन कि। तर मैले भन्न खोजेको जुन चाहिँ उहाँले एउटा जिम्मेवारी वहन गर्नुपर्ने हो, त्यहाँबाट चाहिँ उहाँ चुक्नु चाहिँ भएको हो।
कहिले चुक्नुभयो ल भनिदिनुहोस्।
उहाँ सुरुदेखि नै चुक्नु भएको छ। जस्तो पहिलोपल्ट उहाँ सरकारमा सहभागी हुनुभयो नि त 51 सालको त उहाँ गृहमन्त्री हो नि, कान यिनै हुन् सुन्ने।
के भन्नुभएको थियो?
म एमालेको सरकार बन्यो भने एक हप्ताभित्र मदन भण्डारीका हत्यारालाई चाहिँ म चाहिँ नि हतकडी लाउँछु, मैले चिनेको छु, झ्याल कता छ, ढोका कता छ, खाट कता छ, कि कान यिनै हुन् सुन्ने। अनि पछि चाहिँ नि खै त भन्दाखेरि होइन यो त अल्पमतको सरकार हो, बहुमतको भएन भनिदिनु भयो। अनि दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री उहाँ बन्नुभयो नि त। तिनै चाहिँ तपाईँको मदन भण्डारीको श्रीमती राष्ट्रपति, सेनासहित सेनाको परमाधिपति, उहाँ आफू प्रधानमन्त्री खोइ त। भनेपछि यो बोल्न उहाँले जान्नु भएको छ, परिणाम दिन जान्नु भएन, समस्या चाहिँ त्यहीँ छ।
राष्ट्रनायक केपी ओली।
है त्यो ककलले नायक भने ककलले भने नि त अहिलेको चाहिँ एमालेका कार्यकर्ता मेरो टोलमा त के छ हौ कामरेड एमाले चाहिँ नभनिदिनु है भन्न थालिसके। अवस्था त्यो छ कि
कार्यकर्ताहरू एमाले नभनिदिनुहोस् मलाई भन्न थाले।
भन्न थालिसके।
के हो यसको कारण? अलिकति रोचक कुरा गर्नुभयो यहाँले।
होइन, कारण त अब देख्नुभयो होला नि त, पार्टी कसरी चलाइरहेछन् होइन, देश के छ अवस्था, वाक्क भयो कि
एमाले देखेर वाक्क भए।
होइन, नेतृत्वको बेहोरा देखेर।
रवि लामिछानेले क्लिन चिट पाएर आयो भने तपाईँले रविलाई समर्थन गर्नुहुन्न?
होइन, उनले त्यो क्लिन चिट पाउँदा नि पाउँदैन, त्यो सम्भवै छ।
पाएर आयो भने
हाइपोथेटिकल कुरा नगरौँ, किन हुँदैन?
कसरी हुन्छ हाइपोथेटिकल कुरा? उहाँ दुई ठाउँबाट दरौडीमा छुट्नुभयो, तेस्रो ठाउँबाट श्रीमतीको जिम्मा लाएर उहाँलाई छोडिया छ, मजाले बाहिर हिँड्दै हुनुहुन्छ।
होइन होइन, त्यो त तपाईँको चाहिँ होइन
यो सरकार ढल्ने क्रममा छ। हरेक सरकार परिवर्तन हुने बेलामा एक एक व्यक्तिलाई क्लिन, जस्तो आर्जु देउवा राणालाई परराष्ट्र मन्त्री बनाइयो, उहाँमाथि पनि एलिगेसन लगाइरहेको थियो, पक्राउ पर्ने तयारीमा छिन आर्जु देउवा भन्ने अघिल्लो सरकारमा हल्ला थियो। त्यस पछाडि बेचन झा पक्राउ परिसकेपछि अघिल्लो सरकार ढल्यो। अहिले रवि लामिछानेको मुद्दा खुकुलो बन्दै गइरहेछ। अब यो सरकार ढलेर रवि काङ्ग्रेस र माओवादी सहितको सरकार बन्न सक्दैन। सर, नेपालको राजनीतिमा के हुँदैन?
होइन होइन, जे पनि हुनसक्छ, त्यसमा मेरो चाहिँ नि विमति होइन।
मैले भनेको कुरा गलत हो र?
होइन, तपाईँको कुरो पनि गलत छैन। मैले मात्रै भन्न खोजेको आशय के हो भन्दाखेरि जस्तो रविले क्लिन चिट पाउने सम्भावना म चाहिँ देख्दिनँ। तर जस्तो तपाईँले भने जस्तै सरकार चाहिँ नि यो गठन विघटनको प्रक्रियामा उनलाई केही समय बाहिर थाती राखेर होइन, केही समय उनलाई छोडेर सरकार गठन गर्ने अनि फेरि करेजा पारा भित्र लाने, त्यो पनि त हुनसक्छ।
तपाईँलाई लग्दी हुन्थ्यो लाग्छ।
होइन, उनले गरेको अपराध गरेका छन् भनेदेखि अपराधीलाई त लानु पऱ्यो नि त।
के के अपराध गर्यो रविले आज भन्नु त ल,
होइन, मैले त्यसरी ऊ अपराधी हो भनेर मैले चाहिँ भन्न मिल्दैन।
भन्नु न, आज भन्नु नि तपाईँले अपराधी अपराधी भन्नुहुन्छ।
होइन, उनलाई त्यो जुन सहकारी ठगीको जुन केस छ नि हो, यसमा यो पहिले अदालत प्रक्रियामा गएको छ, हामीले बाहिर बसेर बोल्न मिल्दैन।
तपाईँहरू त अपराधी भनिरहनु भएको छ, भर्खरै भन्नुभयो।
होइन, म अपराधी यदि उनी हुन् भनेदेखि उनी त प्रचलित कानुनले तोकेको दण्ड त भोग्नु पऱ्यो नि त, त भोग्छन् त।
भोग्छु भनिरहेको छ नि त, तर त्योभन्दा बाहिर
दोहोरो राजधानी, दोहोरो नागरिकता, यी त बाँकी नै छन् नि।
नेपालमा रविको मात्रै दोहोरो राजधानी छ।
होइन, रविको
विदेशमा गएको खण्डमा ग्रिन कार्ड त जसले पनि बनाउँछ।
होइन, मैले के भने जस्तो दुईटा तिनवटा के के बनाए मलाई त सरकारको विषय होइन, तर यहाँ आइसके पछाडि अरूको पनि छ, मेरो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ पाइँदैन। अरूले चाहिँ खाए हामीले खान नपाउने भन्ने कुरो यो कुतर्क नगर्नुहोस् मसँग,
कुतर्क भयो, तपाईँलाई मनपर्ने सही तर्क हुन्छ।
यो कुतर्क हो होइन नि। मन परे नपर्नेको कुरा होइन नि त। फलानाले चाहिँ यति करोड भ्रष्टाचार गरौँ, हाम्राले त लाख मात्रै नहो भन्न पाइन्छ।
ल भन्नुहोस्, पछिल्लो समय तपाईँलाई मनपर्ने नेता नै कोही छैन गणतन्त्रमा?
खै यो जुन चाहिँ नि तपाईँको चाहिँ नि विदेशीले लेखेको संविधानका एजेन्डालाई अङ्गीकार गर्नेहरूलाई मैले कसरी राम्रो भन्नु?
अहिले संसदमा भएका नेताहरूमध्ये जति छन् 265 जना, तपाईँलाई कुनै पनि मन पर्दैन?
होइन, यो व्यवस्थालाई स्वीकार्छु भन्नेहरू त यी मान्छेका भाँडै होइनन् भन्छु म। कहाँको नेता भने त त्यो छुट्टै कुरो हो नि,
राजावादीहरू मात्रै मान्छे हुन्।
राजावादी चाहिँ बरु मान्छेका भाँडा होइनन् भन्नुहोस्।
ए, राजावादी पनि मान्छेको आएनन्।
यी एक ठाउँमा आउनै सक्दैनन्।
के कारण चाहिँ के हो यो?
नेतृत्वको होडबाजी
नेतृत्वको होडबाजी हो कि राजावादीका नामका सटर खोलेर जो असली राजावादी छ त्यो ठाउँमा पुग्नै नदिने?
सटर यो त्यो पनि हुनसक्छ। र अर्को कुरो के हो भने राजाको पोस्टर देखाएर राप्रपाले पनि ठगी खाइरहेको छ सदनमा गएर, र सडकमा पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तमासा देखाएर यसो बिहान बेलुका हातमुष्टि जोड्ने चाहिँ समूहहरू धेरै छन्। सबैलाई चाहिँ भन्न मिल्दैन, प्रष्ट कुरो त्यही हो।
तपाईँले खानुभएको छ राजाको?
होइन, राजाको खाने भन्दा पनि राजाको के खानु?
राजाको पैसा
होइन, राजाको पैसा त्यस्तो हुन्छ र? यो धेरैलाई भ्रम रहेछ कि, मलाई हाँस पनि उठ्छ।
दरबारबाट पैसा बाँड्छन् आफ्ना अनुयायीहरूलाई बाहिर राजाले दरबारबाट भन्ने कुरा त राजावादीहरूले कुरा गर्छन् नि। फेरि
होइन, कुरा कसले गर्छ त्यो मलाई थाहा छैन।
यो भ्रम हो यो।
होइन, वास्तविकता हुन पनि सक्छ,
केही तत्त्व त्यस्ता हुन पनि सक्छन्,
हुन पनि सक्छन्, त्यो मलाई थाहा छैन, त्यो मलाई चाहिँ जानकारीमा आएको छैन,
तपाईँलाई जानकारीमा छैन।
मलाई त थाहा छैन।
अब भन्नुहोस् तपाईँ, हामी अन्त्य अन्त्यमा पनि छौँ। राष्ट्र यो व्यवस्था जसले मान्छ तिनीहरूलाई मान्छेको भाँडा नै होइनन् या मान्छे नै मान्न तयार छैन।
होइन, कसरी मान्छे भइसके पछाडि त आफ्नो देशमा के चाहिने हो, कसो चाहिने हो, शासन सत्तामा पुगिसके पछाडि के गर्नुपर्ने हो, त्यो कर्तव्यबाट च्युत भएपछि मान्छे कसरी हुन्छन्?
हजुर अब भनिदिनुहोस् न सर, नेपालमा राजसंस्था पुनर्स्थापना हुनको लागि के के कारणहरू छन् र कडीहरू के के छन् कि यो कारणले अब चाँडै हुँदैछ भन्ने अवस्था कुनै छ?
होइन, त्यो त मैले एकै शब्दमा भन्नुपर्छ, जनताले चाहे भनेदेखि, जनता नै अब चाहँदैनन् भनेदेखि त राजालाई पनि के टाउको दुखाइ होइन। राजाको पनि विज्ञप्ति त सुन्नु भएको छ नि त।
तर आन्दोलन नभइकन, कुनै एउटा विद्रोह नभइकन त वास्तवमै जनताले चाहेको हो कि होइन भन्ने त थाहा हुँदैन नि।
होइन, अब यस्तो छ,
किनभने कतिपय जनताहरू चाहिँ चाहने भएर पनि निस्कन नसक्ने बाध्यता भएका पनि हुन्छन्।
निसिक्न होइन, समयले निकाल्छ, नआत्तिनु न।
यति राम्रो व्यवस्था गणतन्त्रलाई तपाईँले सधैँ
होइन, मैले गणतन्त्रलाई नराम्रो कहाँ भने, लोकतन्त्र नराम्रो कहाँ भने, प्रजातन्त्रलाई मैले कहिले नराम्रो भने? सुन्दाखेरि कर्णप्रिय लाग्छन्, राम्रो हो, तर चलाउने ढङ्ग त चाहियो होला नि त, चाहिएन?
सबै राम्रा हुन् सुन्दा,
ढङ्ग त चाहियो नि त, खोइ त ढङ्ग
ढङ्ग भएका मान्छे भएनन् भनेको अब राजसंस्था पुनर्स्थापना भयो भने पनि जाने त तिनै माथि राजेन्द्र लिङ्गदेन, कमल थापा, दीपक सिंह
भएन। होइन, त्यो त अब जनताले कसलाई छान्छन् होइन?
तिनै जाने हुन् माथि, वरिपरि मण्डले हुने त तिनै हुन् नि त, मान्नुहुन्छ कि नै?
होइन होइन, मण्डलेको अर्थ के त?
मण्डले भनेको उनीहरू त्यही मण्डलभित्र बस्ने किचन क्याबिनेट भन्छ अहिले,
होइन नि, किचन क्याबिनेटको परिभाषा अर्कै, मण्डलेको परिभाषा के हो? क्षुद्र, छुचो, छुल्या, फटा, समाजको घाँडो हो, यिनीहरूलाई मण्डले भन्ने चाहिँ नि तपाईँको बृहत शब्दकोशमा छ।
त्यस्तै त भइरहेछन् आज।
अनि त्यो चरित्र त कङ्ग्रेस एमाले माओवादीभित्रै देख्नु भएन। मण्डले चरित्र चाहिँ त्यो हो नि त, राता मण्डले, काला मण्डले, यसरी बुझ्नुपर्छ नि त हामीले। अरूलाई आरोप मात्रै लगाएर हुन्न कि यिनीहरूले जुन
त्यसो भए कहिलेसम्म राजसंस्था पुनर्स्थापना हुन्छ नेपालमा?
जनताले अहिले चाहे अहिले, भोलि चाहे भोलि,
यति गते भनेर भन्न सक्नुहुन्न?
भन्दिनँ म।
फागुन 1, चैत 1।
ए त्यो म ज्योतिषी होइन। जनताले कहिले चाहे यो नितान्त जनताको कुरा हो।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद सर यहाँलाई पनि।